नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन रोक्न माग गर्दै सर्वोच्चमा दायर भएको रिटमा आज सुनुवाई भएन। भोलि विशेष अधिवेशन सञ्चालन हुने। दार्चुला घटनाको छानबिनका लागि गठित समितिको म्याद 7 दिन थप। 11 दिनदेखि महाकालीमा बेपत्ता जयसिंह धामीको खोजी कार्य जारी। दाङको लम्है स्थित सामुदायिक डायलाइसिस सेन्टरमा रगतको अभाव, मृगौला पीडितहरू आफै रगत खोज्नुपर्ने बाध्यतामा। ग्रिसको इभिया टापुको जंगलमा लागेको डढेलो नियन्त्रणमा आउन सकेन। डढेलोका कारण हजारौं व्यक्तिहरू घरबार विहीन। र विश्वकै चर्चित फुटबल खेलाडी मेस्सी 2 वर्षका लागि पीएसजीमा अनुबन्ध। मेस्सीलाई प्रतिवर्ष 25 मिलियन युरो दिने सहमति। समाचार अब विस्तारमा। साउन 25 गते दार्चुलामा भएको घटनाको छानबिन जारी छ। सरकारले छानबिन समितिको म्याद एक साता थप गरेको छ। छानबिनपछि सरकारले कस्तो कदम चाल्ने हो, नागरिकको चासो छ। तर खबर सुरु गरौँ लुम्बिनी प्रदेश सरकारको प्रसङ्गबाट। लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन रोक्न माग गर्दै सर्वोच्च अदालतमा दायर भएको रिटमा आज सुनवाई हुन सकेन। यससँगै मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्ध अविश्वास प्रस्तावमाथि छलफल गर्न भोलिका लागि बोलाइएको लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन नरोकिने भएको छ। लुम्बिनीमा विपक्षी नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, जसपा समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाका 34 सांसदले मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव दर्ता गरेका छन्। विपक्षी दलका सांसदले गरेको समावेदनका आधारमा प्रदेश प्रमुख अमिक शेरचनले भोलि साउन 27 गतेका लागि विशेष अधिवेशन बोलाउनु भएको छ। प्रदेश प्रमुखले बोलाएको विशेष अधिवेशन विरुद्ध नेकपा एमालेका सांसद लीला गिरीले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। रिट न्यायाधीश प्रकाश मान सिंह राउतको इजलासमा राखिएको थियो, तर रिट हेर्न नभ्याइएको सर्वोच्चका प्रवक्ता बाबुराम दाहालले जानकारी दिनुभएको छ। संविधानको धारा 168 को 1 अनुसार भन्दै तत्कालीन प्रदेश प्रमुख धर्मनाथ यादवले मुख्यमन्त्रीको रूपमा शङ्कर पोखरेललाई शपथ गराएपछि विपक्षी गठबन्धनले विश्वासको मत लिएर बहुमत पुष्टि गर्न भन्दै आएका थिए। सत्तारूढ एमाले भने आफूसँग बहुमत रहेको दावी गर्दै आएको छ। सरकारले दार्चुला घटनाको छानबिनका लागि गठित समितिको म्याद 7 दिन थप गरेको छ। भारतीय सीमा सुरक्षा बल एसएसबीले महाकालीको तुइन काटिदिँदा खसेर बेपत्ता भएका जयसिंह धामीको खोजी र घटनाको यथार्थ छानबिन गर्न गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको नेतृत्वमा छानबिन समिति गठन गरेको थियो। घटनाको यथार्थ पत्ता लगाउन अझै केही समय लाग्ने भएकाले 7 दिन म्याद थप गर्ने निर्णय भएको गृह मन्त्रालयले बताएको छ। दार्चुलाको महाकाली नदीमा बेपत्ता भएका जयसिंह धामीको घटनाको छानबिन गर्न गठित समिति भने बैतडी पुगेको छ। समितिले बैतडी हुँदै महेन्द्रनगरसम्म घटनाबारे छानबिन लिने छ भने महाकाली नदीसँग जोडिएका जिल्लाका सुरक्षा अधिकारीसँग भेटघाट गर्ने समितिका सदस्य एवं दार्चुलाका निमित्त प्रमुख जिल्ला अधिकारी ज्योत्सना भट्ट जोशीले जानकारी दिनुभएको छ। धामीको शव खोज्न ड्रोन क्यामेरा प्रयोग गरिँदैछ। त्यसका लागि नेपाल प्रहरीको प्राविधिक टोली दार्चुलामा रहेको छ। दाङको लम्है स्थित सामुदायिक डायलाइसिस सेन्टरमा उपचाररत 55 जना मृगौलाका बिरामीलाई रगतको अभाव भएको छ। डायलाइसिस गराउने बिरामीको संख्या बढेपछि रगतको अभाव भएको हो।
घोराई निवासी निमा बुढाथोकीको मृगौला खराब भएको 1.5 वर्ष भएको छ। यो अवधिमा उहाँले नियमित मृगौलाको डायलासिस गराउँदै आउनु भएको छ। 2 हप्तामा एकपटक अनिवार्य रगत चढाउनु पर्ने हुन्छ, तर रगत सजिलै नभेटिँदा समस्या पर्ने गरेको छ। एबी रक्त समूहको रगत आवश्यक भए पनि रक्त सञ्चार केन्द्रमा रगत नपाइने गरेको छोरी राधा केसीले बताउनुभयो।
आमाको लागि अब पहिला त यहाँ रेडक्रस थिएन, घोराइदेखि ल्याउनु पर्थ्यो, समस्या थियो हजुर। अलि ढिला आउँथ्यौँ हामी, ढिला आउँदाखेरि हाम्रो कहिलेकाहीँ पालो पनि मिस हुने समस्या थियो। अहिले यहाँ खुलेदेखि चाहिँ अलिकति सहज भएको छ, तर कहिलेकाहीँ दुःख पाइरहेछन् यहाँका जनताहरूले।
मृगौलाका बिरामीको उपचारको लागि लमैमा 1.5 वर्ष अघि सामुदायिक डायलासिस सेन्टर स्थापना भएको हो। अहिले 55 जना बिरामीको नियमित डायलासिस हुँदै आएको छ। सुरुका दिनमा बुटोल र घोराईबाट रगत ल्याएर बिरामीलाई चढाउने गरिएको थियो। अहिले लमैमा रक्त सञ्चार सेवा केन्द्र स्थापना भएपछि रगत सङ्कलन गर्न र वितरण गर्न सहज भए पनि केही रक्त समूहको रगत भने पाउनै मुस्किल छ।
अहिले चाहिँ लमहीमा रगतको अभाव चाहिँ भइरहेछ। लमहीमा त त्यो रक्त सञ्चार केन्द्र पनि भयो, खुल्यो। पहिले चाहिँ बुटोलबाट रगत आउने, अनि त्यसपछि घोराईबाट पनि पेसेन्टहरू तिनको भिजिटरले गएर रगत लिएर आउँदै गर्थे, 2 घन्टा 3 घन्टा 4 घन्टा लगाएर जान्थे। अहिले लमहीमा खुलेदेखि केही सजिलो चाहिँ भएको छ, तर अब पटक पटक त्यहाँ रगतको अभाव भइरहेको हुन्छ। अब कमन ब्लड ग्रुपहरू चाहिँ पाउँछ भने अलिकति रेयर ब्लड ग्रुपहरूको त ब्लडै पाइन्न, कि त घोराई पठाउनुपर्छ कि त त्यो पेसेन्टकै आफ्नै आफन्ती कोही छ भने, भिजिटर छ भने खोजेर आएर तिनले रगत दियो भने बल्ल पाउने अवस्था छ।
नेपाल रेडक्रस सोसाइटीले लमहीमा गत फागुन महिनाबाट रक्त सञ्चार सेवा केन्द्र सञ्चालनमा ल्याएको हो। डायलासिस सेन्टरमा रगतको माग धेरै भएकाले पुर्याउन गाह्रो परेको छ। रगतको अभाव हुन नदिन रक्तदान गर्ने अभियानलाई व्यापक बनाउन आवश्यक छ।
ब्लड त हजुर हामीले दिएर हुने हो, यो ब्लड ब्याङ्क कारखाना त होइन नि त, त्यही भएर सजिलै बन्न सक्दैन। ब्लड भनेको हजुर हामीले दिएर हुने हो, डोनेसन गर्नु पर्यो।
रगत उत्पादन गर्ने कुनै उद्योग हुँदैन। स्वस्थ मानिसले रक्तदान गरेर रगत सङ्कलन हुने भएकाले रक्तदानको बारेमा समाजमा जनचेतना फैलाउँदै रक्तदान अभियानमा सबैलाई जोड्न आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
कर्णाली प्रदेशका नागरिकलाई स्वास्थ्यको पहुँचमा पुर्याउन र कमजोर स्वास्थ्य अवस्थालाई सुधार गर्न हातेमालो गर्ने विश्व स्वास्थ्य संगठनले जनाएको छ। कर्णालीको स्वास्थ्य अवस्थाबारे जानकार रहेको र त्यहाँका नागरिकलाई थप सहयोग गर्न आफूहरू तयार रहेको संगठनले जनाएको हो। कर्णालीमा कोरोना संक्रमण, खोप, स्वास्थ्य सामग्री लगायतको उपलब्धता र आगामी दिनमा थाल्नुपर्ने रणनीतिका विषयमा जानकारी लिन सुर्खेत पुग्नुभएका विश्व स्वास्थ्य संगठनका नेपाल प्रमुख डाक्टर राजेश सम्भाजी राव पाण्डवले कर्णालीमा संगठनको तर्फबाट थप सहयोग गर्ने बताउनुभयो। नेपाल स्वास्थ्य संगठनले गरिरहेको कामको बारेमा जानकारी दिन सुर्खेतमा आयोजित पत्रकार सम्मेलनमा डाक्टर पाण्डवले अन्य प्रदेशको तुलनामा कर्णालीको स्वास्थ्य अवस्था कमजोर रहेको जानकारी दिनुभयो। सङ्घ र प्रदेश सरकारले कर्णालीको स्वास्थ्य अवस्था कस्तो छ र कस्तो ठाउँमा सहयोग गर्दा प्रभावकारी हुन्छ भन्ने तथ्याङ्क सहितको प्रतिवेदन दिएमा काम गर्न सहज हुने उहाँको भनाइ छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हर घडी हर प्रहर,
प्रत्येक गाउँ, प्रत्येक सहर,
के निकट के विकट,
हरेक स्थितिमा, हरेक परिस्थितिमा,
नीति, विधि र प्रतिनिधिका कुरा,
प्रकृति, संस्कृति र प्रविधिका कुरा।
हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा आज झण्डै 5000 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 13,217 जनाको PCR र 5,906 जनाको एन्टिजेन परीक्षण गर्दा 4,904 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। परीक्षण गरिएका मध्ये 25.64% कोरोना संक्रमण देखिएको हो। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,91,910 पुगेको छ। यस्तै थप 2,115 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 6,73,198 पुगेको छ। यही अवधिमा कोरोना संक्रमणका कारण थप 35 जनाले ज्यान गुमाएसँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 10,150 पुगेको छ। लुम्बिनी प्रदेश सरकारले गत आर्थिक वर्षमा 99.42% पुँजीगत रकम खर्च गर्न सफल भएको छ। लुम्बिनी प्रदेश सरकारले गरेको पुँजीगत खर्च सातै प्रदेशमा उत्कृष्ट बन्न कसरी सफल भयो भनेर आज हामीले आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव बाबुराम अधिकारीसँग सोधेका छौँ। हेरौँ आजको आवाजमा।
अब यो हाम्रो आब 77-78 को जुन पुँजीगत खर्च थियो त्यो चाहिँ 99.42% खर्च भएको छ।
यो सरकारी निकायहरूले गर्ने खर्च, खास गरी पुँजीगत खर्चमा चाहिँ यो लुम्बिनी प्रदेशको यसपटकको जुन रेकर्ड छ त्यो एकदमै एउटा महत्त्वपूर्ण रेकर्ड हो। आधार भनेको चाहिँ पहिलादेखि नै हामीले यसलाई योजनाबद्ध रूपमा अगाडि बढायौँ। मुख्यमन्त्रीज्यूले चाहिँ साउनको पहिलो महिनाभित्रै अथवा आर्थिक वर्षको सुरु साउनमै यसको कार्यविधि, कार्ययोजना सबै चिजहरू चाहिँ क्लियर गर्नुपर्छ र क्लियर गरेर मात्रै अब भदौ लाएदेखि कार्यान्वयनमा उत्रिनुपर्छ भन्नुभयो। त्यो कुराले पनि हामीलाई गाइड गर्यो। त्यसको सँगसँगै हामीले चाहिँ आवधिक कार्ययोजना बनाएर त्यो कार्ययोजनालाई असाध्यै फलोअप गऱ्यौँ। योभन्दा अगाडि हामीले यो गर्ने भनेको थियौँ, त्यो कहाँ पुग्यो, कुन स्तरमा छौँ हामी, अहिले कहाँ छौँ भनेर हामीले खास गरी धेरै बजेट खर्च गर्ने भौतिक पूर्वाधार जस्ता ठुला मन्त्रालयहरू र अरू यो बजेट खर्च गर्ने सबै निकायहरूलाई हामीले असाध्यै फलोअप गऱ्यौँ र सँगसँगै सहजीकरण पनि गऱ्यौँ। उहाँहरूको कार्यविधि निर्माण गर्ने कुरामा तुरुन्तै उहाँहरूले भनेकै अवधिमा हामीले कामहरू गरिदियौँ। त्यस्तै गरी रकमान्तर लगायतका कार्यान्वयनको लागि जुटाउनु पर्ने वातावरण सहयोग हामीले सबै हिसाबले सहजीकरण गऱ्यौँ। त्यसो गर्दाखेरि सम्भव हुँदो रहेछ भन्ने एउटा लाग्छ मलाई। र अर्को एउटा के पनि हो भने अब यो हाम्रो ब्युरोक्रेसीको जे जति बजेट खर्च गर्ने क्षमता छ त्यो क्षमताको तुलनामा हामी प्रदेश सरकारसँग उपलब्ध हुने स्रोत पनि तुलनात्मक रूपमा अलिक कम हुन्छ अथवा यहाँ गर्नुपर्ने कामहरू धेरै छन्, हामीसँग उपलब्ध स्रोत कम छ। त्यो अर्थमा पनि अब ब्युरोक्रेसीको कम्पिटेन्सीले प्रदेशको जुन पुँजीगत खर्च छ झन्डै 18 अरब जति, त्योभन्दा बढी पैसा खर्च गर्न सक्छ ओभरअलमा भन्ने पनि एउटा पिक्चर यसले दिइरहेछ। त्यो अर्थमा चाहिँ समग्रमा हामीले यसको मुख्य कुरा चाहिँ एउटा योजनाबद्ध प्रयास, निरन्तर फलोअप र क्लियर पोलिटिकल अथवा एडमिनिस्ट्रेटिभ मार्गदर्शन, यी दुई तिनवटा कुराले चाहिँ राम्रोसँग काम गरेको र सँगसँगै कर्मचारीहरूले गरेको मेहनत, उहाँहरूको लगावलाई पनि हामीले त्यतिकै महत्त्व दिनुपर्छ। सबै कर्मचारीहरूले विगतको 2 वर्षको बजेट कार्यक्रम कार्यान्वयन गर्दा थुप्रै कुरा सिक्नु पनि भयो। त्यो कुरालाई चाहिँ पछिल्लो बजेट कार्यान्वयन गर्ने क्रममा त्यसलाई चाहिँ पद्धतिमा ढाल्नुभयो र त्यो सिकाइलाई चाहिँ संस्थागत गर्दै अगाडि बढेको हुनाले यो सबै कुरा सम्भव भयो भन्ने मलाई लाग्छ।
निजी स्रोतका शिक्षकलाई तलब लगायतको सुविधा दिन रोल्पाको एउटा विद्यालयले अदुवा खेती सुरु गरेको छ। शिक्षकलाई तलब दिन चन्दा उठाउँदै आएको त्यो विद्यालयले खर्च बेहोर्न आफ्नै खाली जग्गामा अदुवा खेती सुरु गरेको हो।
रोल्पा नगरपालिका 2 देउराली स्थित सरस्वती आधारभूत विद्यालयले तरकारी र फलफुल खेती सुरु गरेको छ। विद्यालयको आम्दानी बढाउन गत वर्षदेखि अदुवा र केही फलफुलका बिरुवा लगाएकोमा आगामी दिनमा थप खेती विस्तार गर्ने योजना रहेको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जगबहादुर ओलीले बताउनुभयो।
गुणस्तरीय शिक्षा दिनलाई हामीहरूले यो काम गरिरहेको हो। विद्यार्थीहरूलाई जसरी हुन्छ यहाँबाट चाहिँ उनीहरूले एउटा सैद्धान्तिक शिक्षा मात्रै नभएर व्यावहारिक हिसाबले उनीहरूले सिपहरू पनि सिकुन् भन्ने उद्देश्यले हामीहरूले यहाँ यो तरकारी खेती, फलफुल खेती, त्यसपछि मसला बालीहरू हामीले लगाउन सुरु गरेका छौँ। पोहोर साल कागतीहरू लगाइयो, त्यसपछि कागती, डाँते ओखर, त्यसपछि हामीले किवी जस्ता फलफुलहरू पोहोर साल लगाएका थियौँ भने अहिले 1.5 क्विन्टल अदुवा लगाएका छौँ।
विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षकलाई तलब खुवाउन अभिभावकबाट सहयोग उठाउँदै आएको विद्यालयले अब आफ्नै आय स्रोतबाट तलब खुवाउने उद्देश्य राखेको छ।
अहिले हाम्रो विद्यालयमा एकजना सर पुरै निजी स्रोतमा हुनुहुन्छ सर। त्यहाँलाई अहिले हामीले अभिभावकबाट नै अब अभिभावक सहयोग शुल्क भनेर उठाइरहेछौँ। एकदमै गाह्रो छ हाम्रो विद्यालयका सरहरूलाई, निजी स्रोतका सरहरूलाई पैसा सङ्कलन गर्न। अब अहिले हामीले विद्यालयमा एउटा छुट्टै कार्यक्रममा अदुवा खेती लगाएर त्यसपछि फलफुलहरू लगाएर यसबाट आम्दानी भएको केही पैसाहरूले सरहरूलाई समयमै तलब खुवाउन सकिन्छ कि भनेर त्यो कार्यक्रम सञ्चालन गरेका छौँ।
विद्यालयको आम्दानी बढाउन सुरु गरिएको तरकारी र फलफुल खेतीमा अभिभावकहरूले पनि सहयोग गर्दै आएका छन्।
अनि योमा चाहिँ जस अब तारबार लगाएदेखि यहाँ राम्रो पनि भएको छ। पहिला यहाँ जङ्गल हो पुरा, तारबार नहुँदाखेरि हामीले केरा पनि लगाएको थियौँ पहिला, त्यो सब फटानी भएको हो। अनि त्यसपछि अहिले तारबार भइसकेपछि अब पोहोर साल बल्ल तयार भएको हो तारबार पनि अहिले चाहिँ जसभित्र चाहिँ केही पनि छिर्न सकेको छैन, राम्रै भइरहेछ।
सदरमुकाम नजिकै रहेको यो विद्यालयमा कक्षा 5 सम्म करिब 100 जना विद्यार्थीहरूले अध्ययन गर्दै आइरहेका छन्। विद्यालयले आम्दानीको स्रोतसँगै शैक्षिक गुणस्तरलाई पनि वृद्धि गर्ने योजना बनाएको छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा।
कैलाली र कञ्चनपुरका राणा थारू बस्तीहरूमा अहिले हरेक साँझ मिठो गीतको धुन सुन्न पाइन्छ। असारमा खेती सिद्ध्याएर ढुक्क भएका उनीहरू साउन महिनामा दिनभर काम सकेर साँझ पिङ खेल्ने पर्वका रूपमा मनाउने गरेका छन्।
कैलाली कञ्चनपुरका राणा बस्तीहरूमा अहिले हरेक साँझ मिठो मौलिक गीतको धुन गुन्जिने गरेको छ। द्वापरयुगका बेला बेहमैया भन्ने देवले आफ्ना भाइहरूको सम्झनामा एक प्रकारको कुश जस्तै देखिने घाँसको बोट गडरौधाको गाँठो बाँधेर नदीमा बगाइरहनु भएको थियो। त्यही बेला भगवान शिवले आएर उहाँलाई वरदान दिँदै तिम्रो नामबाट तीज मनाइनेछ र श्रावणको महिनाभरि खुसी मनाइनेछ भन्ने वरदान दिएको विश्वास राणा समुदायमा रहेको छ। यसै कारण पुर्खौंदेखि श्रावण महिनाको प्रारम्भबाटै पिङ खेल्ने गरिएको धनगढी उपमहानगरपालिका 6 मट्यारीका रामदुलारी राणाले बताउनु भएको छ।
जे गाउँ सब जनी जात हैं इकट्ठा काटन, बैयर लोग लौड़ा तो बहे सब जनी मिलके डार लेत हैं। पहले तो टोल टोल में फिर डारत रहें अग्गू अग्गू, आजकल तो अब का कोई बहन करत है, गीत उत जानत ना है, वो कट्ठा ना मिलता है।
श्रावण शुक्ल पक्षबाट सुरु भएको यो प्रक्रिया श्रावण शुक्ल तृतीयासम्म चल्ने गर्दछ। केही वर्ष अघिसम्म श्रावण महिनाको सुरुवातबाटै राणाहरूको बसोबास भएको समुदायमा टोलै पछि पिङ देखिने गरेको भए पनि अहिले कहीँ कतै मात्र पिङ देखिने गरेको अग्रजहरूले बताउनु भएको छ। कैलालीको धनगढी उपमहानगरपालिकाका इन्द्रा राणा र घुमा राणा।
अनि श्रावण 1 गतेदेखि चाहिँ नि पिङ खेल्ने भए अनि रमाइलो हुन्छ। सब गाउँभरिका आउँछन्, टोलभरिका आउँछन्, दिदीबहिनी अनि आइमाईहरू आउँछन्, गीत गाउँछन्।
कि मेरो भैया आ जैतो लेन के, मेरो दादा आ जैतो, कोही होतो भतीजो आ जैतो लेन के, खूब वो लागत रहा, हबै लागन लागत।
पहिले श्रावणको महिना आउनु पूर्व नै राणा महिलाले गीत गुनगुनाउन थाल्ने गरेको उहाँले बताउनु भएको छ। तर पछिल्लो समय नयाँ पुस्तालाई गीत नै स्मरण नभएको अग्रजहरूले बताउनु भएको छ। नयाँ पुस्ताले आफ्नो संस्कृति बिर्सन थालेको भन्दै उहाँहरूले चिन्ता व्यक्त गर्नु भएको छ। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। रुकुम पश्चिमको मुसिकोटमा रहेको ऐतिहासिक ठुली दह बाह्य तथा आन्तरिक पर्यटकका लागि प्रमुख गन्तव्य बनेको छ। दहसम्म पुग्ने बाटोघाटोको अभावको बीचमा पनि हजारौं पर्यटकहरू ठुली दहसम्म पुग्ने गरेका छन्।
मुसिकोट नगरपालिका वडा नम्बर 7 को ठुली दह भ्रमणमा आउने पर्यटकको संख्या वर्षेनी बढ्दो अवस्थामा रहेको छ। दह वरपरको मनमोहक दृश्य, समत्र फाँट, पशु चौपायाको चरीचरण क्षेत्र तथा ताल तलैयाका कारण ठुली दह अवलोकनमा पर्यटकको संख्या बढ्दै गएको छ। तर पर्यटकका लागि सहज रूपमा दहसम्म पुग्ने व्यवस्थित बाटोघाटो, खानेपानी र फोहोर व्यवस्थापनमा समस्या देखिएको छ। दहको दीर्घकालीन संरक्षण, प्रचार प्रसार तथा थप विकासका लागि भने स्थानीय सरकारले ध्यान दिनुपर्ने पर्यटकको भनाइ छ।
यहाँ आउनलाई एकदमै कठिन हुँदो रहेछ, बाटो आइपुगेको छैन। जङ्गलमा यति बाटो पनि पग्गिने रहन्छ, हिँड्दाखेरि पनि कति अप्ठ्यारो हुने। यहाँको स्थानीय सरकारले यस पर्यटकीय क्षेत्रलाई अझ राम्रो बनाउनको लागि, पर्यटकीयहरूलाई भित्राउनको लागि एकदमै राम्रोसँग अझै एउटा सामान्य रोडसम्म पनि पुर्याइदिएको भएपछि एकदमै राम्रो हुन्थ्यो।
राष्ट्रिय गौरवको रूपमा रहेको मध्य पहाडी लोकमार्ग अन्तर्गत सागाउँको बैली दहबाट 1 घण्टाको पैदल यात्रामा उकालो चढेपछि मात्र ठुली दह पुग्न सकिन्छ। तर भिरालो जमिन र अप्ठ्यारो बाटोको कारण दह अवलोकनमा आउने पर्यटकले भने केही हैरानी बेहोर्नुपर्ने बाध्यता कायमै छ। मुसिकोट नगरपालिकाका उपप्रमुख प्रेम कुमारी केसीले भने ऐतिहासिक ठुली दहको वातावरणीय प्रभावलाई मध्यनजर गर्दै दहसम्म पुग्ने सहज बाटो र यसको चारैतर्फ घेराबार गर्ने योजना रहेको बताउनुहुन्छ।
हामीले ती 15 देखि 20-25 मिनटको दूरीमा पैदल बाटो हिँडेर ठुलीदह पुग्न सकियोस् भन्ने उद्देश्यका साथ बिच बाटोसम्म हामीले बाटो पनि, गाडी बाटो पनि पुर्याउँछौँ र त्यस पछाडि हामीले पैदल बाटो को निर्माण गर्छौँ। र अर्को कुरा ठुलीदहलाई अलिकति व्यवस्थित गर्नको निमित्त हामीले दहलाई चारैतिरबाट पनि कम्पाउन्डिङ गर्ने भनेर पनि त्यसरी राखेका छौँ।
वर्षौंदेखि ओझेलमा परेको ठुलीदह विगत केही वर्षबाट बाह्य तथा आन्तरिक पर्यटकका लागि मुख्य रोजाइको क्षेत्र बन्दै गएको छ। जैविक विविधताले भरिपूर्ण ठुलीदहको संरक्षणका लागि डिभिजन वन कार्यालय र मुस्कोट नगरपालिकाले समेत यस क्षेत्रमा पिकनिक स्थल निर्माण लगायत केही पूर्वाधारका कार्यलाई अगाडि बढाएका छन्। अमरराज पुन, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, रुकुम पश्चिम।
अब अन्तर्राष्ट्रिय समाचार। ग्रिसको इभिया टापुको जंगलमा लागेको भीषण डढेलो अझै नियन्त्रणमा आउन सकेको छैन। झण्डै 650 अग्नि नियन्त्रकहरू दिनरात सक्रिय रूपमा लागेका छन्। डढेलोका कारण हजारौं व्यक्तिहरू प्रभावित भएका छन्। डढेलो निरन्तर अघि बढेको भन्दै स्थानीय अधिकारीहरूले गाउँका बासिन्दालाई अन्यत्र जान आग्रह गरिरहेका छन्। मध्य ग्रिसका गभर्नर फानिस स्पानोसले धेरैजसो गाउँलेहरू अन्यत्र स्थानान्तरण हुन इच्छुक भए पनि केहीले आगो निभाउने कार्यमा सेवा गरिरहेको बताउनुभयो। स्पानोसले स्थानीयवासीको सहयोगमा धेरै गाउँ डढ्नबाट जोगिएको छ। डढेलोका कारण इबिया, अथेन्स र ग्रिसका अन्य भागका सयौं घर ध्वस्त भइसकेका छन्। गत जुलाईको अन्त्यदेखि सुरु भएको डढेलो रोकिने अझै सम्भावना देखिएको छैन। अब आर्थिक समाचार। सल्यानबाट 36.5 करोड रुपियाँको अदुवा निकासी भएको छ। कृषि विकास कार्यालय सल्यानका अनुसार गत आर्थिक वर्षमा अदुवा बिक्री गरे बापत 36 करोड 53 लाख रुपैयाँ जिल्लामा भित्रिएको हो। जिल्लाबाट 15,272 मेट्रिक टन अदुवा निकासी भएको छ। कार्यालयका सूचना अधिकारी रेशम कुमार बस्नेतले प्रधानमन्त्री कृषि आधुनिकीकरण जोन कार्यक्रम र कृषि विकास कार्यालयले विभिन्न ब्लक कार्यक्रम मार्फत अदुवा खेतीतर्फ किसानहरूलाई आकर्षित गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमले अदुवा उत्पादन वृद्धि गर्न विभिन्न कार्यक्रम सञ्चालन गरेको भए पनि जिल्लामा भने अदुवा उत्पादन वर्षेनी घट्दै गएको बुझिएको छ। अब खेलकुद समाचार। अर्जेन्टिनाका चर्चित फुटबल खेलाडी लियोनल मेस्सीले 2 वर्षको अनुबन्धमा फ्रान्सेली क्लब पेरिस सेन्ट जर्मेन अर्थात् पीएसजीमा आउन सहमत भएका छन्। 6 पटक बालोन डी ओर जितेका मेस्सीले गत हप्ता बार्सिलोना छाडेका थिए। अहिले उनलाई पीएसजीले प्रति वर्ष 25 मिलियन युरो दिने गरी अनुबन्ध गर्न लागेको हो। मेस्सीले पीएसजीसँग थप एक वर्ष अनुबन्ध लम्ब्याउन सक्ने विकल्प पनि रहनेछ र थप एक वर्षमा पनि 25 मिलियन युरो नै पाउने बताइएको छ। यसअघि मेस्सी बार्सिलोनामै रहने चर्चा चले पनि क्लबसँग सम्झौता बनाउन मेस्सी असफल भएका थिए। मेस्सीले यस समरमा एक नयाँ 5 वर्षको सम्झौताका लागि हस्ताक्षर गर्दै बार्सिलोनामा आफ्नो 21 वर्षीय करियर लम्ब्याउने तयारी गरेका थिए, तर क्लबले यही बुधबार आर्थिक र संरचनात्मक कठिनाई देखाउँदै सम्झौता गर्न नसकिने बताएको थियो। अब मौसम। आज देशभर सामान्यदेखि पूर्ण बदली रही विभिन्न स्थानमा हल्कादेखि मध्यम वर्षा भयो। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेशसभाको विशेष अधिवेशन रोक्न माग गर्दै सर्वोच्चमा दायर भएको रिटमा आज सुनवाई भएन। भोलि विशेष अधिवेशन सञ्चालन हुने। दार्चुला घटनाको छानबिनका लागि गठित समितिको म्याद 7 दिन थप। 11 दिनदेखि महाकालीमा बेपत्ता जयसिंह धामीको खोजी कार्य जारी।
दाङको लमही स्थित सामुदायिक डायलाइसिस सेन्टरमा रगतको अभाव, मृगौला पीडितहरू आफै रगत खोज्नुपर्ने बाध्यतामा। ग्रिसको इभिया टापुको जंगलमा लागेको डढेलो नियन्त्रणमा आउन सकेन। डढेलोका कारण हजारौं व्यक्तिहरू घरबार विहीन। र विश्वकै चर्चित फुटबल खेलाडी मेसी 2 वर्षका लागि पीएसजीमा अनुबन्ध। मेसीलाई प्रतिवर्ष 25 मिलियन युरो दिने सहमति। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।